धेरै खालको परिभाषा दिनुभएको छ। त्यो मध्ये केही महत्त्वपूर्ण मानिएका परिभाषाहरूको बारेमा तपाईलाई कस कसले भनेको महत्त्वपूर्ण छ भनेर म तपाईलाई भन्छु। तपाईलाई पाठ्यक्रमलाई स्टुडियो, शिक्षकलाई कलाकार र विद्यार्थीलाई औजारको रूपमा चाहिँ तुलना गरेको हुनाले यसलाई पनि हामी महत्त्वपूर्ण मान्छौँ। अलिकति बढी तपाईँले ध्यान दिएर पढ्नुपर्ने भनेको 28को प्रतिवेदनले दिएको परिभाषा, युनेस्कोले दिएको परिभाषा, टेलरले दिएको परिभाषा, सेलर एन्ड अलेक्जेन्डरले दिएको परिभाषा, सिमी गुडले दिएको परिभाषा, अनि हजुर
एक एक त सबै इम्पोर्टेन्ट होइन।
28को प्रतिवेदनले दिएको परिभाषा अनि युनेस्कोले दिएको परिभाषा, त्यसपछि टेलरले दिएको परिभाषा, हिल्डा टाबाको परिभाषा, सिबी गुडको परिभाषा, अलेक्जेन्डर एन्ड सेलर र लास्टमा कनिङहम, यिनीहरूको चाहिँ परिभाषा अलि बढी चाहिँ हजुर कनिङहम्स। एउटा उद्देश्य, दोस्रो विषयवस्तु, तेस्रो शिक्षण सिकाइ क्रियाकलाप, चौथो विद्यार्थी मूल्याङ्कन। हेर्नुहोस् है, यो चारवटा तत्त्व चाहिँ हामीले पाठ्यक्रमका यी चारवटा कुरा तत्त्व भन्छौँ। सबैभन्दा पाठ्यक्रमको उद्देश्य के राख्ने, सबैभन्दा पहिला यो निर्कुल गरिन्छ। यो उद्देश्य निर्धारण गर्ने धेरै तरिकाहरू हुन्छन्। शिक्षा आयोगले दिएका प्रतिवेदनहरू छन्, अनि वर्तमान शैक्षिक नीतिका आधारमा पनि शिक्षाका उद्देश्य निर्धारण गरिन्छ, दार्शनिक र समाजशास्त्रीय आधारहरू पनि लिन्छ। तर यो उद्देश्य निर्धारण गरिसकेपछि यी उद्देश्य पुरा गर्नको लागि विषयवस्तुको छनौट गरिन्छ। ती विषयवस्तुलाई कक्षा कोठामा कसरी डेलिभरी गर्ने, कुन चाहिँ शिक्षण विधि प्रयोग गर्ने भन्ने हुन्छ र त्यसपछि उद्देश्य पुरा भयो कि भएन भनेर मूल्याङ्कन गरिने हुन्छ। धेरैले मानेको यो चारवटा चाहिँ तत्त्व हो, तर पाठ्यक्रममा चाहिँ अलि धेरै काम गरेको हिल्डा टाबाले, हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्व भनेको उद्देश्य, विषयवस्तु, 3 नम्बरमा स्रोत सामग्री, 4 नम्बरमा शिक्षण सिकाइ क्रियाकलाप, 5 नम्बरमा मूल्याङ्कन। यो एकपटक सोधेको छ। हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन हो भनेर सोधेको छ। त्यस्तो सोध्यो भने सबैभन्दा पहिला उद्देश्य, पछि अब पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू के के हुन् त? यो चाहिँ पाठ्यक्रमका तत्त्व भयो। अब निर्माणमा प्रभाव पार्ने पाठ्यक्रमका तत्त्वभन्दा चारवटा उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन। हिल्डा टाबाका अनुसार भन्यो भने पाँचवटा बिचमा ल्याएर स्रोत सामग्री थप्ने। त्यो क्रम सम्झिनुहोस् है, कहिलेकाहीँ क्रम सोध्छ, एकपटक सोधेको छ। अनि पाठ्यक्रममा निर्माणमा प्रभाव पार्ने तत्त्व भन्यो भने चारवटा छ। कसैले तिनवटा पनि भनेको पाइन्छ, चारवटा पनि भनेको पाइन्छ। समकालीन समाज, अनि दुईमा सिकारु, 3 नम्बरमा गएर सिकाइ प्रक्रिया र अध्ययनको प्रकृति। अब कसै कसैले यो दुईटालाई जोडेर ज्ञानको प्रस्फुटन भनेर पनि लेखेको पाइन्छ। अब धेरै जसोमा यो पाइन्छ। अब यो निर्माणमा, पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने मुख्य तत्त्व कुन हो भनेर कहिलेकाहीँ अब्जेक्टिभमा सोध्ने गरेको छ।
पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने मुख्य तत्त्व कुन हो भनेर कहिलेकाहीँ अब्जेक्टिभमा सोधेको छ। सोद्धाखेरि अब कसैले के भन्नुहुन्छ भन्दाखेरि यसरी हाइरार्की लेखेको 1 2 3 4 गरेको हुनाले कसैले के हुन्छ समकालीन समाज हो भन्नुहुन्छ, कसैले चाहिँ शिक्षाको मुख्य केन्द्र भनेको विद्यार्थी हो, त्यसले गर्दा विद्यार्थी हुनुपर्छ भन्ने पनि कतिपयको मत छ। तपाईँलाई त्यही क्वेसन सोध्यो भने मैले चाहिँ सिकारुमा चाहिँ ठिक लाउनुहोस् भनेर सल्लाह दिन्छु, किन भन्दा सिकाइको मुख्य केन्द्र भनेको के हो? सिकारु हो। र पाठ्यक्रम निर्माण तथा पाठ्यक्रम विकास तथा पाठ्यक्रम पाठ्यसामग्री विकास निर्देशिका भनेर चाहिँ शिक्षा विभाग के अरे पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा तपाईँहरूले देख्नुहुन्छ। पाठ्यक्रम निर्माणका चरण के के हुन् भन्यो भने आवश्यकता पहिचान, 2 नम्बरमा नीतिगत निर्णय, 3 नम्बरमा पाठ्यक्रम विकास, 4 नम्बरमा पाठ्यक्रम स्वीकृति र कार्यान्वयन।
यो निर्देशिका अनुसार हो सर।
हो, हाम्रो पाठ्यक्रम तथा पाठ्यसामग्री विकास निर्देशिका 2073 भन्ने छ। त्यसका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू के के हुन् भन्यो भने यो भन्नु पर्यो। पाठ्यक्रम निर्माणका चरण कतिवटा छन् भन्यो भने 5वटा भनेर टिक लाउनु पर्यो। कुरा बुझ्नु पर्यो नि। पाठ्यक्रम हजुर स्वीकृति र कार्यान्वयन, आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन र सुधार। अथवा कुनै पनि कक्षाको पाठ्यक्रम संशोधन अथवा परिमार्जन गर्नु छ भने पहिला चाहिँ आवश्यकता पहिचान हुनु पर्यो। त्यो आवश्यकता पहिचान भएपछि नीतिगत तहमा भनेको सचिव स्तरीय, मन्त्री स्तरीय निर्णय गरेर हामीले के गर्छौँ भन्दाखेरि पाठ्यक्रम निर्माण गर्ने भनेर निर्णय गर्छौँ। नीतिगत तह भनेको सचिव अथवा मन्त्री स्तरीय निर्णय गरेर अब यति कक्षाको हामीले पाठ्यक्रम बनाउनु छ भनिसकेपछि यो निर्णय भइसकेपछि अब हामी के गर्छौँ, पाठ्यक्रम विकासको प्रक्रियामा लाग्छौँ। अब यो पाठ्यक्रम विकासभित्र के के काम गरिन्छ भने पाठ्यक्रम विकासभित्र हामीले मस्यौदा लेखन कार्यदल, 2 नम्बरमा यो प्रक्रिया है, पाठ्यक्रम निर्माण तथा परिमार्जन गर्ने प्रक्रिया हो। यो निर्माणका चरण, यो पाठ्यक्रम निर्माण तथा के विकास तथा परिमार्जनको प्रक्रिया हो। जुन हामीले पाठ्यक्रम विकास भन्ने छ नि, यसभित्र गरिने क्रियाकलापहरू हुन्। हजुर, पाठ्यक्रम विकास तथा परिमार्जन प्रक्रियामा मस्यौदा लेखन कार्यदल, मस्यौदा लेखन, 3 नम्बरमा शिक्षक कार्यशाला, 4 नम्बरमा पाठ्यक्रम पाठ्य पुस्तक समन्वय समिति, 5 नम्बरमा म भन्छु पाठ्यक्रम विकास तथा निर्माण प्रक्रिया भन्ने हेडिङ लेख्नुहोस्। त्यसभित्र मस्यौदा लेखन कार्यदल भन्नुहोस्।
त्यसमा मस्यौदा लेखन।
2 नम्बरमा लेखा छ मस्यौदा लेखन कार्यदल र मस्यौदा लेखन।
हजुर,
लेखन कार्यदल र मस्यौदा लेखन हैन।
शिक्षक शिक्षक।
हो, मस्यौदा लेखन कार्यदल, मस्यौदा लेखन शिक्षक कार्यशाला, पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति। यसलाई अर्को के पनि भन्छ भन्दा समन्वय तथा सम्पादन समिति। यो दुईटा भनेको एउटै हो है। अनि अर्को अन्तिम मुद्रणीय, हजुर कति नम्बर?